साथीहरूलाई सबैलाई नमस्कार। साथीहरू, मेरो एउटा सपना छ, त्यो सपना हो रेसुङ्गालाई पर्यटन हबको रूपमा देख्न चाहने, एकदम पर्यटनको रूपमा देख्न चाहने। रेसुङ्गा आफैमा अथाह प्रकृतिको धनी एउटा यो पहाड हो, जसमा श्रृङ्गेश्वर स्वामी, लक्ष्मीनारायण स्वामी, हाम्रो चाहिँ शशिधर स्वामी अनि यदुकानन्द स्वामी जस्ता दिग्गज व्यक्तिहरूले तपस्या गर्नुभयो। उहाँहरूको त्यहाँ सबै कुराहरू व्याख्या स्ट्याचु सबै छ है। अनि हजुरहरूको अझै त्यहाँ इन्फ्रास्ट्रक्चर निर्माण गर्न के के छ बाँकी भन्नुहुन्छ भन्दा गडजुरामा ठुलो 50 फिटभन्दा माथिको बुद्धको मूर्ति बनाउन जरुरी छ। सिद्ध बाबाभन्दा यतापट्टि 50 फिटभन्दा माथिको शिवको मूर्ति बनाउनु जरुरी छ। शिवको वरिपरि गणेशले परिक्रमा गरेको त्यो मूर्ति त्यहाँ स्थापना गर्नु जरुरी छ। पोखरा पुम्दीकोटमा देखेको मैले। यसरी हुँदो रहेछ पर्यटनको विकास। अनि हाम्रो रेसुङ्गामा गिद्ध रेस्टुरेन्ट छ है भन्नको लागि यो उसमा यो चाहिँ यो गौशालाभन्दा तलपट्टिको साइडमा गिद्ध रेस्टुरेन्ट, एकदम रेसुङ्गामा गिद्ध रेस्टुरेन्ट भनेर गिद्ध हेर्न जाने, खिच्न जाने मान्छेहरू धेरै हुन्छ है। हामीले यसलाई एकदम प्रवर्धन गर्न जरुरी छ यो कुरालाई। यो कुरा तिनवटा सपना हो मेरो। एउटा गडजुरामा बुद्धको मूर्ति स्थापना भएको देख्न चाहने, एउटा सिद्ध बाबा यतापट्टि शिवको ठुलो मूर्ति देख्न चाहने र त्यो उसमा गौशालामा गिद्ध रेस्टुरेन्ट। यति चाहिँ सपना हो मेरो देख्न चाहने। मैले आफूले लगानी गरेर त बनाउन सक्दैन साथीहरू, यो सरकारले बनाउने काम हो, नगरपालिकाको ध्यान जाने काम हो। नगरपालिका प्रमुखले यो विषयमा सुसुप्त आवाज उठाउने, कसरी रेसुङ्गालाई सम्पन्न गर्न सकिन्छ उसमा भनेर देखाउने हो साथीहरू। सबैलाई जहाँबाट जे यो भिडियो हेर्दै हुनुहुन्छ एकपटक यो आवाज बुझिदिनु होला। यो मान्छे बौला हो, पागल जे पनि बोल्छ भन्ने कुरा होइन। यो मैले मेरो लागि भनेको कुरा होइन, भोलि आउने पिँढीहरू सबैलाई यो कुराले धेरै राम्रो गर्छ साथीहरू। कतिले मेरो आवाज सुन्न रुचाउनुहुन्छ रुचाउनुहुन्न होला, मलाई थाहा छैन होइन, तर मैले यो विषयमा आवाज उठाएको राम्रै हो जस्तो मलाई लाग्छ है साथीहरू। यो गलत कुरा होइन है, सबैले यो कुरामा ध्यान दिन जरुरी छ कि हामी सबैले गिद्ध रेस्टुरेन्टको लागि हामी गुल्मीभरिको मान्छेहरू एकजुट भएर हामीले चाहिँ मरेका चिजहरू नफालिदिने, नगाडिदिने। फालेपछि त त्यहाँकालाई पनि हुन्छ, ठिक छ, फालिदिँदा त राम्रै हो, तर गाडिदिनु भएन के। हामीले यो लोप उन्मुख गिद्ध यिनी प्रजातिहरूलाई बचाउनु पर्यो कि। हामीले प्रकृतिको पनि संरक्षण गऱ्यो भने बल्ल हामीलाई पनि प्रकृतिले संरक्षण गर्छ साथीहरू। पर प्रकृतिसँग रमाउन सिक्नुपर्छ, प्रकृतिलाई जोगाउन सिक्नुपर्छ, पोल्युसन गर्न होइन है। सबैलाई नमस्कार।